याकले पनि घन्टी किन भ्याएको? कतै यो याक मुकुल ढकालले पालेको याक त होइन?
देश कतै खोज्ने हो भने त्यो क्रिकेटको ग्राउन्डमा खोजे हुन्छ।
कर्णाली याक्सलाई धेरै धेरै बधाई।
अब कर्णाली यार्चा गुम्बा, याक, हिमाल, से फोक्सुन्डो, रारा अनि स्याउ हुँदै अब क्रिकेटमा अगाडि बढ्दैछ। एकचोटि जोरदार ताली।
जसरी हाम्रो कर्णालीको स्याउ संसारभरि अहिले नेपालभरि चर्चित छ, जसरी कर्णालीको यार्सा गुम्बा अहिले संसारभरि चर्चित छ, त्यस्तै अब कर्णाली याक्स पनि कर्णालीको एउटा पर्यायवाचक शब्द बनोस्।
यसले खेलाडीहरूलाई दीर्घकालीन रूपमा खेलमा पनि भविष्य छ है भनेर सोच्न सक्ने बनाउनको लागि एकदमै चुनौतीपूर्ण अवस्था थियो। त्यसैले उहाँले जुन यो कुरा भन्नुभएको छ, खेलाडीहरूले अब घर बनाउन सक्छ भन्ने कुरा, यो नेपालको सम्भावनाको ढोका खोलिदिएको हो।
हुने खानेहरू त काठमाडौँ सहरमा कर्णालीका जनता भोकै लड्दैछ, कर्णालीका जनता भोकै लड्दैछ।
सायद अब यस्ता गीतहरू गाउन पर्ने छैन। अब त्यसको सुरुवात हुँदैछ र त्यसको एउटा सुरुवात कर्णाली याक्सले पनि गर्नेछ। Thank you so much, thank you.
जसले अब मेक कर्णाली ग्रेट अगेन भन्ने एउटा यो क्याम्पेन पनि चलायो। हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्स, यहाँहरूले हिमालको प्रदेश नै छान्नुभयो। एकचोटि जोरदार ताली अर्गनाइजिङ टिम अथवा ओनर टिमलाई पनि। अब बहुत खुसी लागेको छ, याकले पनि नाकमा मुन्द्रा लगाएको छ र आज जति पनि मान्यज्यूहरू हेरेको छु मैले, हेर्दाखेरि बहुत खुसी लागेको छ। युवा पुस्ताबाट आउनु भएको छ, एक्सक्लुडिङ ज्ञानेन्द्र शाही सर, सबै घन्टी वाहक हुनुहुन्छ र यहाँ अगाडि याकले पनि घन्टी लाएर आएको थियो। तर मलाई आश्चर्य कहाँ लागेको छ भने त्यो याकले पनि घन्टी किन भ्याएको? कतै यो याक मुकुल ढकालले पालेको याक त होइन? बहुत हाम्रो ज्ञानेन्द्र शाही मान्यज्यूको हड्डी हाँसेको छ, किनभने कर्णाली याक्सको डिरेक्टर हेड कोचमा ज्ञानेन्द्र मल्ल आउनु भएको छ। उहाँलाई ज्ञानेन्द्र बहुत मनपर्छ, त्यो आफ्नो नाम भएको कारणले मात्रै होइन, संसारभरिका ज्ञानेन्द्र एक हौँ भन्ने क्याम्पेन छ। त्यही मेसोमा ज्ञानेन्द्र मल्ल सर पनि आउनु भएको छ, क्याप्टेन साहब कोचको रूपमा। कर्णालीले बहुत गरोस् र क्रिकेटसँग म सकेसम्म नजिक हुने गर्छु क्याप्टेन साहब। डिभिजन 5को एउटा जुन नराम्रो घटना भयो कि डिभिजन 5मा हामीले एउटा अमेरिकासँगको म्याचमा एउटा दुःखद घटना भएको थियो, त्यो मध्येको एउटा अभियुक्त म पनि थिएँ। मतलब हामीले हुलदङ्गा गरेर त्यो म्याचमा अलिकति रन रेट तलमाथि गरेका थियौँ, त्यो झुक्किएर आवेगमा गरेको होइन, विथ प्लानिङ नै थियो।
नेपाल प्रिमियर लिग एउटा प्रतियोगिता मात्र नभइकन यसलाई हामीले जति सक्दो एउटा ठुलो एउटा स्पोर्टिङ इभेन्ट र त्यो सँगसँगै नेपालमा हामीले खेलकुदलाई चाहिँ एउटा संस्कारको रूपमा स्थापित गर्नुपर्ने बेला आइसकेको छ। नेपाल प्रिमियर लिग एउटा नेपाल क्रिकेट सङ्घले गरेको प्रयास हो। यो प्रयास क्रिकेट सङ्घले मात्र नभइकन आज यस नेपाल प्रिमियर लिगसँग जोडिएर हामीसँग 8वटा फ्रेन्चाइजिसहरू जोडिनु भएको छ। कर्णाली याक्सलाई धेरै धेरै बधाई। यहाँहरूले टिमलाई जुन खालले आज प्रमोट गर्नुभएको छ, जसरी अनाउन्स गर्नुभएको छ, यसले एउटा सङ्केत दिइसकेको छ कि यो टिमले धेरै नै चुनौतीहरू अरू फ्रेन्चाइजिसहरूलाई पनि दिनेछन् भनेर। धेरै धेरै बधाई, धन्यवाद वीरेन्द्रजीलाई। टिम म्यानेजमेन्टको जुन लिडरसिप रोलले यहाँले एउटा टिमलाई एस्ट्याब्लिस गर्नको जुन भूमिका खेल्नु भएको छ र सम्पूर्ण कर्णाली याक्सको समर्थक लगायत सम्पूर्ण नेपाल टिमलाई सपोर्ट गर्नुहुने र स्पेसली कर्णालीमा क्रिकेटको भविष्य देखेर अघि बढिरहनु भएको हाम्रा सानो सानो भाइहरूलाई नेपाल क्रिकेट सङ्घ र त्यो सँगसँगै नेपाल प्रिमियर लिगमा यहाँहरूले नेपालबाट खेल्ने जुन सपना छ त्यो सपना चाहिँ कर्णाली याक्सबाट खेलेर पुरा गर्नुहुनेछ भन्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु।
जसरी हाम्रो कर्णालीको स्याउ संसारभरि अहिले नेपालभरि चर्चित छ, जसरी कर्णालीको यार्सा गुम्बा अहिले संसारभरि चर्चित छ, त्यस्तै अब कर्णाली याक्स पनि कर्णालीको एउटा पर्यायवाचक शब्द बनोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले धेरै लामो बोलिनँ, समय सानो छ। एउटा बरपिपलको रुख हुन्छ, तपाईँले देख्नु भएको छ सबैले, ठुलो रुख हुन्छ बडेमानको। त्यो बरपिपलको रुख पनि टुसाबाट पलाएर सुरु भएर त्यति ठुलो भएको हो। आज संसारभरिका महान क्रिकेट खेलाडीहरू नेपालकै महान हस्ती पारस खड्का अगाडि देख्छौँ हामीले। क्रिकेट र पारस खड्का भनेको पर्यायवाचक शब्द हो। हो, त्यस्तै यो कर्णाली याक्स एउटा टुसा हो र भोलि कर्णाली याक्सबाट उत्पादन भएको खेलाडीले नेपाल मात्र होइन विश्वका मयौँ भन्ने बादशाहलाई पछार्न सकोस्, मेरो यही शुभकामना व्यक्त गर्न चाहन्छु।
देश कतै खोज्ने हो भने त्यो क्रिकेटको ग्राउन्डमा खोजे हुन्छ। आज यो नयाँ सुरुवात, एउटा च्याप्टरको नयाँ सुरुवातमा शुभकामना र शुभकामना मौका दिनुभएकोमा पनि धन्यवाद, कृतज्ञता। तपाईँहरू सबैजनाको उपस्थिति सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मनपर्ने हाम्रो नेपालको हिरो पारस खड्का, सबैले एउटा गीत गाउँ है। ओके, सँगसँगै म पहिला शब्द भन्छु। छायो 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 खुसियाली छायो कर्णाली याक्स आयो। ओके, छायो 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 खुसियाली छायो कर्णाली याक्स आयो। छायो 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 खुसियाली छायो कर्णाली याक्स आयो। हे कर्णाली याक्स आयो। सिजाको संस्कृति लिएर सुर्खेतको समृद्धि लिएर, सिजाको संस्कृति लिएर सुर्खेतको समृद्धि लिएर, यार्साको भारी बोकेर हिमाली हावा छोपेर, हे यार्साको भारी बोकेर हिमाली हावा छोपेर, हे छायो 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 खुसियाली छायो कर्णाली याक्स आयो। हे छायो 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 खुसियाली छायो कर्णाली याक्स आयो। Thank you so much, thank you. Karnali Yaks आयो, आजबाट सुरु गर्यो कर्णाली याक्सले आफ्नो यात्रा। मलाई विश्वास छ यो यात्रामा कर्णाली याक्सले विजय प्राप्त गर्नेछ, कर्णाली याक्सले सफलता प्राप्त गर्नेछ, कर्णाली याक्सले नेपालको समृद्धिका लागि, नेपालको विकासको लागि, नेपालको पहिचानको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। म धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। मैले आजभन्दा 15 वर्ष अगाडि एउटा गीत गाएको थिएँ मैले।
र यो एक्टले चाहिँ के पनि देखायो भने कर्णालीमा बाहुन छेत्री भन्दा पनि अझ माथि छ है, भोटको पनि हो, मुगुमको पनि हो, सबैजनाको है कर्णाली भन्ने एउटा राम्रो सन्देश पनि दियो, जहाँ चाहिँ कर्णालीमा चाहिँ बाहुन छेत्री मात्रै नभएर हामी मुगुम भोट सबैको कर्णाली हो भन्ने एउटा राम्रो सन्देश पनि दियो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहेँ।
It's a significant moment in the evolution of Nepalese cricket. As many of you know, cricket is more than a sports for us. हाम्रो उद्देश्य एउटा खेलको लागि एउटा समूह निर्माण गर्नु मात्र होइन, हामी युवा पुस्तालाई प्रेरित गर्न चाहन्छौँ, कर्णालीको गरिमा बढाउन चाहन्छौँ, कर्णाली क्षेत्रको विशाल सम्भावना र सुन्दरतालाई उजागर गर्न चाहन्छौँ। यदि तपाईँहरू कर्णालीसँग चिर परिचित हुनुहुन्न भने म तपाईँहरूलाई भन्न चाहन्छु कि कर्णाली केवल नक्सामा अङ्कित भएको एउटा सानो भूगोल मात्र होइन। म सुदूरपश्चिम नेपालमा हुर्किएको मान्छे, यति भन्न सक्छु कर्णाली एउटा दृढताको प्रतीक हो।
त्यो बेलादेखि नै म क्रिकेटसँग नजिक छु र आज दुई चिज क्याप्टेन साहबले भन्नुभयो कि हामीले क्रिकेटमा गर्न धेरै बाँकी छ, अहिलेसम्म गरिएको पनि धेरै छ। एकचोटि जोरदार ताली सम्पूर्ण क्रिकेटर साथीहरूको लागि।
र नेपाली क्रिकेट फ्यानको लागि जसले क्रिकेटको यो उचाइ प्रदान गर्नुभएको छ, नेपाललाई सगरमाथा गौतम बुद्धपछि क्रिकेट भन्ने अर्को एउटा पनि थप पहिचान प्रदान गर्नुभएको छ सिङ्गो देशको लागि। Thank you very much. र क्रिकेटको सम्मानमा मैले एउटा गीत पनि भर्खरै बनाएको थिएँ। म यो मौका छोड्दिनँ, म यो गीत सेलिब्रेट गरौँ। र यसमा मेरो थिम चाहिँ के छ भने हामीले क्रिकेट चाहिँ प्रत्येक म्याचहरू जित्नको लागि खेलेको भन्ठान्छौँ एज एन अडियन्स। तर जित्न मात्रै होइन, क्रिकेट सिक्न पनि खेलिन्छ र जितिरहनको लागि क्रिकेट सिकिरहनुपर्छ। म थोरै यो गीतको, हामीले चाहिँ जित्नलाई संसार छ, गुमाउन केही छैन, कहिलेकाहीँ हारिन्छ है भन्ने कुरालाई पनि मैले मध्यनजर गरेर बनाएको छु। दुईवटा पार्ट मैले सुनाउन आवश्यक ठानेको छु, थोरै सुनाउँछु ल। एकचोटि सबैजनाले नेपाल नेपाल भन्नुपर्छ ल सुरुमा चाहिँ। 1 2 3 4 नेपाल नेपाल। बजाऊ सिटी बजाऊ ताली, बजाऊ सिटी बजाऊ ताली, छातीमा जोस बोकी आयो हेर गोर्खाली, छातीमा जोस बोकी आयो हेर गोर्खाली, हिम्मत छ साहस छ त्यसमाथि जाँगर छ, गुमाउन केही छैन जित्नलाई संसार छ। नेपाल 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 नेपाल। अच्छा, नेपाल नेपाल त तपाईँहरूले भन्ने पार्ट हो नि यो। बिचमा धेरै कथा छ र अन्तिममा एउटा कुरा छ। हुन्छ कठिनाइ यात्रामा, आउँछन् चुनौती हर दौडमा, तिमी एक्लै पनि काफी छौ जित्न यो गोर्खाली फौजमा, जित्न यो गोर्खाली फौजमा। Come on, come on, come on, come on, come on, you can do it, we can win. You can do it, we can win. एकचोटि फेरि सबैजनाले भनौँ, 1 2 3 4 नेपाल नेपाल। सबैजना एकचोटि यसमा चाहिँ सहभागी हुनुपर्छ। 1 2 3 4 नेपाल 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 नेपाल। र सबैले साथ दिनुभयो, यसको लागि पनि thank you very much. यस्तै त हो हाम्रो साथ। र छाती ए ओके, छातीमा जोस बोकी आयो हेर कर्णाली। चाहिएको थियो कर्णाली मान्यज्यूलाई, कर्णाली नेपालभित्रै छ मान्यज्यू। र फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र उतार चढावहरू भइरहन्छ, त्यो उतार चढावहरूको बिचमा म दर्शकको हिसाबले पनि अनुरोध गर्छु, दर्शकहरूसँग पनि जब हामी खेलाडीहरू कहिलेकाहीँ कमजोर भएको महसुस गर्छ त्यो बेलामा हामीले चियर अप गर्न सकौँ, हौसला बढाउन सकौँ। र यो कर्णाली याक्सको जुन प्रयत्न छ यो नेपाली क्रिकेट र क्रिकेटरलाई हौसला बढाउने प्रयत्न हो। एकचोटि जोरदार ताली कर्णाली याक्सको लागि। अबको पालो याक एट्याक। यसमा त विकेट लिइसकेपछि पनि यसो गर्ने होला। Thank you very much.
र मलाई विश्वास छ तपाईहरूको साथ, सहयोग, शुभेच्छाले नेपाली क्रिकेटको क्षेत्रलाई थप उचाइमा पुर्याउनेछ। म फेरि जोड्न चाहन्छु, यो त एउटा सुरुवात मात्र हो, हामीले धेरै गर्नु छ। पुनः एकपटक यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएको सम्पूर्णलाई हार्दिक धन्यवाद। अबको साँझ कर्णाली याक्स र नेपाली क्रिकेटको उज्जवल भविष्यको निम्ति समर्पण गर्दै आजको औपचारिक कार्यक्रम समापन भएको जानकारी दिन चाहन्छु। हस्त, नमस्कार।